Happy Mother Day. Mother डेमा यसरी काम लाउनु मदरलाई त। अनि फल्छ। मदर डेमा मदरले हात लगाएको यसरी। लु हेर्नु। Two, three.
त्यहाँको फल्छ फल्छ, यहाँ रोप न, ए खनौँ न।
साथीहरू, यहाँ मल लाउने काम छ यहाँ। साथीहरू, यस्तो चाहिँ
माटोले केही लाग्दैन यो माटोले।
आज अङ्ग्रेजीको मदर डे,
अङ्ग्रेजीको मुख हेर्ने दिन होइन, माछाको
माथा तीर्थ आउँछु। हेरौँ होला, यो चाहिँ डल्ले खोर्सानी हो, लगभग यो यहाँ 2 फिटको छ। ए अस्ति यहाँदेखि अर्को हाँगा, यहाँ मुनि अर्को हाँगा, यहाँ अर्को हाँगा, यो 30 40 50 60 भइसकेको छ। यहाँ पत्ता पनि यहाँ 50-60वटा पत्ता छ। ए ल देखो ल। ए आज मदर डेको दिन रोप्ने प्रयास हुँदैछ। ल यसो गर्ने हो साथी, अनि यिनलाई टक्क निकालेर हेर्नु।
छ्या
आम जरा देख्दै कत्रो छ यो, त्यहाँ सुताउँदै तिम्रो हातमा।
जरा
ए आम यो यत्रो छ, यो लगभग झन्डै 1.5 फिट 2 फिटको छ। ए भयो चट्ट यहाँ। ए लु आज मदरको हातबाट रोपेको उद्घाटन एउटा।
तलको तलको पात चाहिँ छुट्टै।
वा दामी। अब अर्को 3-4वटा हाँगा गइसक्यो, 40 50 भइसक्यो। ए यस्तो गर्ने। यो टोक्रै हेर्नु कस्तो छ साथीहरू, टोक्रेको साइज लु हेर्नु त साइज। ए हुन्छ यो कत्रै छ। ल ए अर्कोमै रोपेँ साथीहरू, मल जल लाएर।
अझै यहाँ
अब कतिको फल्छ हेरौँ, कतिको फल्छ होइन, फल्छ, फलिरहेछ हर सालै।
गएको एभ्री इयर फलिरहेको छ त भने
ल तिनवटा भयो।
भन्नु भन्नु खै यसको टोक्री अर्को
ल साथीहरू, ल साथीहरू, मेरो चाहिँ यसपालि भए खत्तम हुने हो कि, पुरा छिपिएको छ क्या, धेरै छिपिसकेको छ साथीहरू। यो चाहिँ 5 महिना 6 महिना भएको छिपिएको बिरुवा ठिक हुँदैन भन्छ त साथीभाइहरूले।
फल्दैन पो अरे त हौ।
के गर्नु पनि देखेको खोर्सानीको विज्ञहरूले नि भन्नुभएको फल्दैन भने छिपिएको त।
कोहीको डक्टरहरू
यो त मेरो चाहिँ अक्टोबरमा राखेको
पुरानो बोट भनिदेऊ न सजिलो भने
बिरुवा फल्दैन भन्दैछ साथीहरू। हेरौँ है के हुन्छ अब।
पछि देखाउँछु म।
पोहोर चाहिँ त्यो डक्टरको अब मैले पोहोर पर चाहिँ अलिक हेरिनँ हो, देखिनँ, थाहा भएन। यसपालि चाहिँ पुरा भिडियो देखेको, पुरानो बोटले फल्दैन भन्छ त। अब हेरौँ है त, अब ल किनेर खानुपर्ने भयो कि साथीहरू। Let's see. ल खोर्सानी हेर्नु होला। लसुनहरूको बारेमा पनि के भन्नु छ कि हौ?
हजुर।
यहाँ अघि मल लगाएको हो। हेर्दा यस्तो छ, हेर्दा चाहिँ यस्तो छ।
जरा देखाउ त, हेरौँ जरा।
अब यो कति उयो छ भन्ने कुरा चाहिँ पछि थाहा हुन्छ।